दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामी विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ, त्यहाँका गतिविधिहरू तपाईँहरूको टेलिभिजन सेटमा राख्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, यति बेला हामी धौलागिरीका विभिन्न क्षेत्रमध्ये नै बागलुङको बडीघाट गाउँपालिकामा आइपुगेका छौँ र यो गाउँपालिकामा अहिले पछाडिको समयमा कोरोनाका दुईजना सङ्क्रमितहरू यो गाउँपालिकामा देखिएका छन् र धौलागिरी अस्पतालमा अहिले उपचार भइरहेको छ, आइसोलेसनमा राखेर उपचार भइरहेको छ। हामीले के सुन्नमा आयो भने यो क्षेत्रमा अलि भारतबाट आउनेको सङ्ख्या अलि बढी छ भन्ने सुन्नमा आइसकेपछि र यहाँ सङ्क्रमित देखिसकेपछि आज हामी बडीघाट गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ र अहिले हामी गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजाको कार्यकक्षमा छौँ। उहाँसँग हामीले कुराकानी गर्छौँ, के तयारी गरेको छ, क्वारेन्टाइनमा कसरी रहेका छन्, कति मान्छेहरू आए, कस्तो छ अवस्था, समग्र गाउँपालिकाको अवस्था कस्तो छ, हामीले बुझ्ने कोसिस गरेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ बडीघाट गाउँपालिकाका अध्यक्ष मेहरसिंह पाइजा। अध्यक्षज्यू,
हजुर,
कति कति छ सङ्ख्या, ठ्याक्कै कति आइपुग्यो अहिलेसम्म इन्डियाबाट? हजुर,
अहिलेसम्म हाम्रोमा इन्डियाबाट आएको सङ्ख्या 337जना बडीघाट गाउँपालिकाको 10वटा वार्डबाट यहाँ आउनुभएको छ र उहाँहरू सबैलाई हामीले चाहिँ विभिन्न विद्यालयहरूमा व्यवस्थित गरेर राखेका छौँ।
जस्तै दुईजना त देखिसक्यो, कुन कुन क्षेत्रका देखियो, के छ अवस्थाहरू, उनीहरूसँगै आउनेको त नेगेटिभ देखिसक्यो होइन?
हजुर। हजुर,
यही गाउँको कस्तो के छ, तिनीहरूको गाउँमा तिनीहरूसँग आएका अरू मान्छेलाई त्यस्तो ज्वरो आउने केही त भएको छैन?
त्यस्तो भएको छैन। विशेषतः वार्ड नम्बर चाहिँ बडीघाट वार्ड नम्बर चाहिँ 7 र 8 को चाहिँ दुईजना भाइहरूलाई त्यो सङ्क्रमण अवस्था देखियो। त्यस पछाडि हामीले तुरुन्त फेरि पनि चाहिँ PCR check गऱ्यौँ। चेक गरिसकेपछि त्यहाँ त्यस्तो सङ्क्रमण छैन। अहिले चाहिँ सबै सकुशल हुनुहुन्छ र उहाँहरू पनि छिटै यो कोरोनाबाट मुक्त भएर घर फर्काउनुहुनेछ भन्ने चाहिँ आशा र विश्वास छ।
ठुलो सङ्ख्यामा झन्डै हजुरले 300 भन्दा त बढिसक्यो भन्नुभएको छ। अब क्षेत्र अलि सानो, अब भएको हिसाबले पनि गाउँपालिकाको क्षेत्र कसरी व्यवस्थापन गर्नुभएको छ क्वारेन्टाइनमा? जस्तै कतिजना मान्छे राख्नु भएको छ, कुन कुन स्थानलाई क्वारेन्टाइन बनाउनु भएको छ?
विशेषतः हामीले योभन्दा अगाडि नै हामीले चाहिँ यो सङ्क्रमण फैलिसकेपछि जब हाम्रो यो भारत र नेपाल बिच खुल्ला सिमाना छ, खुल्ला सिमाना भइसकेपछि यो भारतबाट नै हाम्रो चाहिँ ठुलो सङ्क्रमण हुन्छ यो नेपालमा र नेपालीहरू विशेषतः भारतसँग धेरै किसिमले चाहिँ नेपालको चाहिँ वातावरण भनौँ, संस्कृति सबै किसिमहरू चाहिँ सम्बन्ध चाहिँ जोडिएको हुनाले सजिलैसँग चाहिँ नोकरी गर्न जाने आउने भएको हुनाले पनि त्यहाँबाट रोग ठुलो सङ्ख्यामा आउँछ। त्यसकारण हामीले चाहिँ यो बडीघाटलाई केही रूपमा त्यो कोरोनाबाट मुक्त गराउनुपर्छ। हामीले पहिले त्यो किसिमको चाहिँ हामीले चाहिँ अवधारणा चाहिँ तयार गऱ्यौँ र विभिन्न विद्यालयमा हामीले चाहिँ क्वारेन्टाइन राख्नुपर्छ भनेर हामीले त्यो किसिमको व्यवस्था गऱ्यौँ, जसले गर्दा पहिला सुरुमा यहाँका विद्यालयहरूमा त्यहाँका स्थानीयवासीहरूले राख्नु हुँदैन भन्ने किसिमको चाहिँ कुराहरू आए र हामीले उहाँहरूसँग धेरै कुराहरू गऱ्यौँ। हाम्रा नागरिकहरू, यही बडीघाटका नागरिकहरूलाई हामीले यहाँ नराख्ने भने गाउँमा सङ्क्रमण फैलिन्छ, त्यो सङ्क्रमणले तपाईँ हामी सबैलाई सङ्क्रमण बनाउँछ र हामी त्योबाट मुक्त हुनुको लागि पनि हामीले चाहिँ विभिन्न विद्यालयहरूमा प्रथमतः हामीले त त्रिभुवन नमुना माध्यमिक विद्यालयमा राख्यौँ, त्यस पछाडि हामीले भानु माविमा राख्यौँ, त्यस्तै गरेर हामीले बुद्ध माविमा राख्यौँ, त्यस पछाडि हामीले चाहिँ पौधीतारी आबीमा राख्यौँ, त्यसपछि हामीले भिङ्गिथे मावि र वेलफेयर बोर्डिङ स्कुलमा गरेर हामीले अहिले चाहिँ 8वटा विद्यालयहरूमा राखेका छौँ र जम्मा सङ्ख्या अहिले 337जना हुनुहुन्छ र दुईजना सङ्क्रमित गरेर 339जना हुनुहुन्छ र हामीले उहाँहरूलाई गाउँपालिकाले गाडी पठाउने र खानाहरू पनि गाउँपालिकाले सामान्य रूपमा गाउँपालिकाको क्षमता हाम्रो बुद्धि विवेकले भ्याएसम्म उहाँहरूलाई स्वस्थ किसिमको स्थानीय उत्पादनलाई हामीले चाहिँ बढी प्राथमिकता दिएर उहाँलाई खाने बस्नेको व्यवस्था गरेका छौँ।
अब बाहिर त अलि धेरै, अब क्वारेन्टाइन, नेपालको क्वारेन्टाइन अलि असुरक्षित छ कि, धेरै मान्छेहरू एउटै ठाउँमा राख्दाखेरि नभएका मान्छेलाई पनि सर्ने खतरा छ कि भन्ने गरिन्छ। विशेष गरेर केही समय पहिला पनि हामीले बागलुङबाट गएका बाहिर 14 जना लागेका मध्येलाई हामीले टेलिफोनबाट कुराकानी गरेका थियौँ। उहाँहरूले हामीलाई बागलुङ त समस्या थिएन, तर यहाँ 60 जना सँगै सुताइदिएपछि हामीलाई यहीँ आएर सर्यो झन् हामी ठिक भएका मान्छेलाई पनि कोरोना लाग्यो भनेर अलिक खतरा बढ्यो भने चाहिँ क्वारेन्टाइनको त्यो मापदण्ड तपाईँहरूले पनि त्यसमा कतिको सचेत हुनुहुन्छ? सर्न सक्छ, जस्तै 20 जना एकै ठाउँमा राखेका ठाउँमा त अब एकजना लाग्यो भने त अरूलाई पनि सर्न सक्ने भयो नि, त्यसलाई कतिको सचेत हुनुहुन्छ, त्यसप्रति कतिको ध्यान गएको छ तपाईँहरूको?
होइन, यहाँ हामी स्थानीय जुन विद्यालयहरू छन् त्यो विद्यालयहरूमा हामीले सकभर त्यो सक्रमण नहोस् भनेर हामीले चाहिँ झन्डै 1.5 मिटरको दूरीमा हामीले चाहिँ बेड बिस्ताराहरूको मेन्टेन गरेका छौँ र उहाँहरूलाई पनि हामीले चाहिँ सेनिटाइजर र साबुनहरू उपलब्ध गराएका छौँ। त्यस कारणले पनि उहाँहरूले चाहिँ टोयलेट सबभन्दा समस्या भनेको चाहिँ हाम्रो टोयलेटको छ। टोयलेट कम भएको हुनाले एउटै टोयलेटमा जानुपर्ने, त्यसो भएको हुनाले पनि हामीले टोयलेटमा पनि जानुभन्दा अगाडि सेनिटाइजर लाउनुहोस् र त्यहाँ टोयलेट प्रयोग गरिसकेपछि त्यहाँ तपाईँहरूले चाहिँ सेनिटाइजर अथवा साबुनले राम्रोसँग हात धोएर आउनुहोस् र त्यहाँ सफा गर्नुहोस् भनेर भनेका छौँ। त्यस कारणले पनि हामी यो अहिले हाम्रो यो बर्डीघाट गाउँपालिकामा धेरैभन्दा धेरै मान्छेहरूको चाहिँ आगमन अथवा आउने भएको अवस्था छ। त्यस कारणले पनि यो विद्यालयहरूलाई हामीले चाहिँ टोयलेटको चाहिँ राम्रो किसिमको व्यवस्था नभएको हुनाले हामीले चाहिँ उहाँहरूलाई चाहिँ अत्यन्तै सचेत रूपमा तपाईँहरूले चाहिँ यहाँ बस्दाखेरि तपाईँहरूले अनुशासित रूपमा बस्नुहोस्, अत्यन्तै इमान्दारीपूर्वक बस्नुहोस् र यो रोग चाहिँ विभिन्न कारणले चाहिँ फैलाउन सक्छ। त्यस कारण त्यो नफैलोस् भनेर तपाईँ आफ्नो अनुशासन बस्नुभयो भने तपाईँहरूलाई यो रोगले आक्रमण गर्न सक्दैन, यो रोगबाट मुक्त हुनुहुन्छ। त्यस कारणले पनि त्यो सामाजिक दूरी, भौतिक दूरी कायम गर्नुहोस् र तपाईँहरूले चाहिँ जुन किसिमको आदत छ भने तपाईँ खैनी चुरोट खानुहुन्छ, अरू अन्य चाहिँ मादक पदार्थ खानुहुन्छ भने तपाईँले कम्तीमा नि हामीले यो क्वारेन्टाइनमा राख्दा त्यस्ता कुराहरू आवाज ननिकाल्नु होला। त्यसले गर्दाखेरि चाहिँ तपाईँले एकजनाले सानो गल्ती गर्नुभयो भने धेरैलाई यो रोग सर्न सक्छ, राज्यलाई यो बोझ हुनसक्छ, गाउँपालिका बोझ हुनसक्छ, तपाईँको परिवारलाई बोझ हुनसक्छ र हामी सबैलाई त्यो मेन्टेन गर्नुको लागि अथवा म्यानेजमेन्ट गर्नुको लागि नै अप्ठ्यारो हुन्छ। त्यसकारण तपाईँले अत्यन्तै अनुशासित ढङ्गले अत्यन्तै चाहिँ इमान्दारीपूर्वक तपाईँहरू चाहिँ आफ्नो चाहिँ व्यवस्थापनमा जिम्मेवारी हुनुहोस्, सुरक्षित हुनुहोस्। त्यो भयो भने चाहिँ यो रोग चाहिँ जबसम्म तपाईँको इम्युनिटी पावर र तपाईँको उच्च मनोबल जबसम्म तपाईँमा चाहिँ आत्मविश्वास छ, यो रोग सर्दैन भन्ने छ भने तपाईँलाई यो रोग सर्दैन। त्यस कारणले पनि तपाईँ ढुक्क हुनुहोस् भनेर हामीले भनेका छौँ। त्यस कारणले पनि यो रोग जहाँसम्म लाग्छ यो नफैलाउनको लागि नै हामीले क्वारेन्टाइनको सुव्यवस्थितता गरेका छैनौँ। तर हाम्रो चाहिँ स्रोत र साधन बुद्धि विवेकले हामीले चाहिँ नसरोस् भन्ने हिसाब किताबले हामीले ध्यान केन्द्रित गरेका छौँ।
जस्तै मैले अलिकति हजुरलाई जोड्न खोजेको, अब बाहिरबाट हजुरहरूले आफै गाउँपालिकाले गाडी नै पठाउनु भएको छैन लिन, जस्तै बोर्डरसम्म नै गाडी पठाउनु भएको छ, बोर्डरसम्म नै गाडी गएछ।
हजुर, एकदम बोधरसँग
कतिपय त म्याग्दी जाने मान्छे पनि यहाँबाट पठाइदिनु भएको छ होइन, बागलुङ जाने मान्छेलाई पनि यहाँबाट पठाइदिनु भएको छ।
हजुर हजुर एकदम एकदम हजुर।
के छ जस्तै एउटा गाडीमा आउने मान्छेलाई झन्डै एउटै ठाउँमा क्वारेन्टाइनमा राख्नु भएको छ, जस्तै छुट्याउनु भएको छ, जस्तै बाहिरबाट आउनेलाई फेरि त्यहीँ लगेर मिसाइदिने त्यस्तो भएको छ कि भएको छैन?
होइन, त्यसो गरेको छैनौँ। हामी चाहिँ त्यो जुन चाहिँ गाडीमा आएका छन् त्यो विद्यालयमा हामी त्यहीमा सेभ गरेका छौँ र पछि आउनेहरूलाई हामी चाहिँ अरू अरू विद्यालयमा गरेका छौँ। जब कुनैमा चाहिँ सङ्क्रमण फैल्यो भने पहिला आएको र पछि आएकोमा बिचमा राख्दाखेरि अझ त्यो सङ्क्रमण फैलिने डर तरास हुने र उहाँहरू आफै अझ यहाँ नराखिदिनुहोस् भन्ने अनुरोध भएको हुनाले हामीले विभिन्न विद्यालयहरूमा एक टिममा आएको बिहान बेलुका आएछ भने हामी त्यहीमा राखेका छौँ, विद्यालय राख्ने गरेका छौँ। त्यो किसिमको व्यवस्था छ। त्यस कारणले पनि हामीले जुन किसिमको चाहिँ हामीले चाहिँ सानो सावधानी चाहिँ अप्नाएका छौँ, जसले गर्दाखेरि उहाँहरूमा पनि नफैलोस्, गाउँमा पनि नजाओस् र एकअर्कामा पनि यो नसरोस् भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ पोलिसी, त्यो किसिमको नीति, त्यो किसिमको चाहिँ हामीले चाहिँ व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि उहाँहरू पनि ढुक्क हुनुहुन्छ। जबसम्म हामीलाई यो मेन्टेन चाहिँ हामीले जति दुःख पाएका थियौँ, यहाँ हामीलाई चाहिँ लापरवाही होला भन्ने थियो, तर त्यो लापरवाही यहाँ गर्नु त्यो व्यवस्था गर्नुभएको छ। त्यसको लागि हामीले चाहिँ आफ्नैदेखि तपाईँहरूलाई धन्यवाद दिन्छौँ भनेर चाहिँ त्यहाँ क्वारेन्टाइनमा बसेकाहरूले भनिरहेको अवस्था छ। त्यस कारणले पनि हामीले जति चाहिँ हामीले चाहिँ गर्नुपर्ने त्यो गर्नु सकेका छैनौँ र पनि उहाँ सन्तुष्टि हुनुहुन्छ।
जस्तै भन्नुभयो 339 जना मान्छे आइसके, भारतबाट आइसके, झन्डै 337 जना मान्छे क्वारेन्टाइनमा, कति मान्छे त क्वारेन्टाइन बसेर पनि गइसके।
हजुर हजुर हजुर, एकदम
तपाईँको क्षमता छन् अहिले अझसम्म सबै क्वारेन्टाइनमा, कतिसम्म क्षमता, जस्तै कति जति आउने सम्भावना छ अध्यक्षज्यू, नाम थिपाएका होला नि, कति छन् हजुरको यो गाउँपालिकाका, कति रहेछन् इन्डियातिर, कति आउँदैछन्, कतिको तपाईँहरूको क्षमता छ, कतिसम्मलाई तपाईँले राख्न सक्ने क्षमता छ, के छ यसको जानकारी बताइदिनु।
सबै छन्, सबै छन् क्वारेन्टाइन हुनुहुन्छ। होइन, हाम्रो चाहिँ विद्यालय 13वटा चाहिँ मावि छन्। 13वटा मावि मध्येमा हामीले चाहिँ अहिले भारत र भारतमा मात्रै हाम्रो झन्डै चाहिँ 4200-4300को हाम्रो दाता चाहिँ वार्ड अध्यक्षहरूले चाहिँ पेस गर्नुभएको छ। त्यसमध्येमा आउनेको सङ्ख्या झन्डै चाहिँ 1100-1200को सङ्ख्यामा चाहिँ भारतबाट यहाँ चाहिँ अहिले तत्कालै चाहिँ भित्रने जस्तो सम्भावना छ। धेरै ठाउँमा चाहिँ हामी आउँछौँ, के गर्ने होला कसो गर्ने होला भन्ने किसिमको कुरा गर्नुभएको छ। हामीले के भनेका छौँ भने यो लकडाउनसँग कम्तीमा पनि तपाईँलाई बस्न खान तपाईँ त्यहीँ छ भने कम्तीमा नआइदिनुहोस्, यहाँ अत्यन्तै दुःख छ, अत्यन्तै कष्ट छ, पानी खानु पाउनु भएको छैन, खाना खानु पाउनु भएको छैन र हामी आफ्नै चाहिँ स्रोत साधन पनि छैन, आन्तरिक स्रोत साधन पनि छैन। त्यस कारणले पनि तपाईँहरू चाहिँ नआइदिनुहोस्, पछि लकडाउन खुलेपछि तपाईँलाई सहज हुन्छ। त्यो सहज भयो भने चाहिँ खुसीका साथ कसैले केही नगरिकन आफ्नो घरमा सकुशल जान सक्नुहुन्छ। त्यस कारणले अहिलेको अवस्थामा तपाईँलाई खाना छैन, तपाईँलाई अत्यन्त असुविधा छ भने आउनुहोस्, हामी चाहिँ रिसिभ गर्छौँ। यदि होइन भने तपाईँ त्यहीँ बस्दा सबभन्दा राम्रो हुन्छ भनेर जसले फोन गर्नुभएको छ, जो सम्पर्कमा जोसँग सम्पर्क छ त्यही किसिमको चाहिँ हामीले चाहिँ अनुरोध गरेका छौँ, त्यही किसिमको चाहिँ हामीले चाहिँ कुराहरू गरेका छौँ।
जस्तै बागलुङ नगरपालिकाले के गर्न सुरु गरेछ भने वडाका मान्छेहरू वडामै पठाउन सुरु गरिसकेका छ।
हजुर,
जस्तै बागलुङ बजारमा आउने मान्छेहरू अब बजार नगरपालिका नगरपालिकाका बजारका मान्छेहरूलाई बजारमा राख्ने, अप्ठ्यारो परेका मान्छेहरूलाई राख्ने, तर सम्बन्धित वडाहरूलाई वडा कार्यालयमै ल क्वारेन्टाइन बनाउनुहोस्, तपाईँका वडाका मान्छे त्यहीँ पठाइदिन्छौँ भनेको छ। तपाईँको त्यो सम्भावना छ छैन? जस्तै कुन वडामा कति छन्, जुन वडाकोलाई त्यही वडामा लगेर क्वारेन्टाइनमा राख्न सक्ने सम्भावना छ कि छैन?
अनि हामीले त्यो रिएक्सन गरेका हौँ, नगरेका होइनौँ। तर चाहिँ पहिला पनि हामीलाई के हो भने बुटोलबाट आउँदाखेरि केही मान्छेहरूलाई चाहिँ वारमा जानुहोस् भन्यौँ, उहाँ त आउँदाखेरि पास पठाइदिनुको लागि चाहिँ हामी चाहिँ पास पठाइदिनु भने पास पठायौँ।
हजुर हजुर,
पास पठाइदियो हामी उहाँ त जुनसुकै ठाउँमा राखे पनि हामी चाहिँ सहज रूपमा स्वीकार्छौँ भन्ने किसिमको कुरा गर्नुभयो। उहाँ त खरबाङ आउनु, खरबाङ हामी चाहिँ त्रिभुवन मामिया राख्ने कुरा गऱ्यौँ। उहाँले होइन, हामी चाहिँ यहाँ बस्दैनौँ, कम्तीमा पनि हामी चाहिँ घरैबाट बस्ने खानेको व्यवस्था हुन्छ उहीँ कुरा गरेका छौँ, हामी चाहिँ वनस्पति मामिया बस्छौँ भन्ने किसिमको कुरा गर्नुभयो। जब वनस्पति मामिया जानुभयो उहाँहरूले चाहिँ त्यहाँका कर्मचारीहरू त्यहाँका सबैलाई चाहिँ ढुङ्गामुढा गर्नु थाल्नुभयो चाहिँ ए नटेर्ने, अनि यस्तो हुन्छ, हामी चाहिँ घरै जान्छौँ त कसले के गर्छ चाहिँ भन्ने किसिमले चाहिँ अत्यन्तै चाहिँ त्यो कुरा भइसकेपछि हामीले चाहिँ वारमा नपठाउने, वारमा यदि वारमा अन्तर्वार चाहिँ पठाउने, यी अन्तर्वार पठाइसकेपछि घरको दबाब पनि कमाउने र उनीहरूको पनि जुन किसिमको चाहिँ त्यो आत्मबल हो त्यो पनि चाहिँ अलिकति चाहिँ कम हुने, त्यो भएपछि उनीहरूलाई हामीले सम्झाइ बुझाइ गर्नु सहिलो हुने।
नटेर्ने नटेर्ने, हजुर हजुर हजुर,
त्यस कारणले हामीले चाहिँ अन्तर्वारको चाहिँ व्यवस्था गरेका छौँ र अन्तर्वार व्यवस्था गर्दाखेरि उहाँहरू चाहिँ को चाहिँ घरबाट सम्बन्ध कम हुने र उहाँहरूलाई पनि अब चाहिँ कसैसँग नचिनिसकेपछि कसलाई के भन्ने चाहिँ, त्यस कारणले त्यो किसिमको भएको हुनाले हामीले अझ अन्तर्वार गर्दाखेरि अहिले धेरै सहिलो छ। कसैले पनि अझ त्यस्तो किसिमको चाहिँ
अलि ओभर स्मार्ट भन्ने, अलि ओभर स्मार्ट भन्ने, नटेर्ने।
अप्ठ्यारो नटेर्ने त्यो छैन। अहिले चाहिँ एकदम चाहिँ अत्यन्तै नर्म भएर अत्यन्तै यो चाहिँ हामीलाई चाहिँ जे भयो ठिक भयो, हामी चाहिँ दुःख पाएका थियौँ, अत्यन्तै चाहिँ पीडा थियो, हामीलाई यो गर्नु नै सबभन्दा राम्रो भन्ने किसिमको छ। यदि हामीले चाहिँ तपाईँले भने जस्तै त्यस्तो प्रत्येक वार्डमा पठाएको भए त्यहाँको जनप्रतिनिधिहरूलाई परिचालन गर्नु पनि नसकिने, त्यहाँ केही गर्न नसकिने। त्यही हामीले के गरेका छौँ भने प्रत्येक चाहिँ वार्ड अध्यक्षहरूलाई यहीँ गाउँपालिकामै दिएका छौँ। किन लिएका छौँ भने चाहिँ जिम्मेवारी बोध गर्नुको लागि हामीले चाहिँ विभिन्न चाहिँ विद्यालयमा चाहिँ खर 2 नम्बरमा 2 नम्बरको वार्ड अध्यक्ष धालेन्द्र शेरचनलाई हामी चाहिँ त्यहाँ इन्चार्ज बनाएका छौँ। वार्ड नम्बर 5 को भानु मामी इन्चार्ज गराएका छौँ। वार्ड नम्बर चाहिँ 6 को चाहिँ बुद्धमा इन्चार्ज गराएका छौँ। वार्ड नम्बर 9 को चाहिँ वार्ड नम्बर चाहिँ 7 को इन्चार्ज बनाएका छौँ र वार्ड नम्बर चाहिँ 8 को चाहिँ वेलफेयर बोर्डिङमा इन्चार्ज बनाएका छौँ। त्यस कारणले पनि चाहिँ सबै वार्ड अध्यक्षहरूलाई चाहिँ इमान्दारीपूर्वक यही बेलामा चाहिँ जनप्रतिनिधिले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स देखाउने, त्यस कारणले चाहिँ कोही घर बस्न पाउनुहुन्न भनेर चाहिँ वार्ड सदस्यहरूलाई नै हामी परिचालन गरेर यहीँ विभिन्न वार्डमा कसैलाई हामी चाहिँ लकडाउन चाहिँ को लागि सुरक्षा गरेको वार्ड नम्बर 3 को लागि हामी चाहिँ लकडाउन व्यवस्थापन समिति अध्यक्ष भनेर चाहिँ वार्ड नम्बर 3 को अध्यक्षलाई बनाएका छौँ। त्यस्तै गरेर चाहिँ वार्ड नम्बर 1 कोलाई हामी चाहिँ यो खाद्यान्न व्यवस्थापन गर्ने भनेर चाहिँ वार्ड नम्बर 1 को चाहिँ बमबहादुर थापालाई हामी चाहिँ बनाएका छौँ, व्यवस्थापकको चाहिँ संयोजक बनाएको। त्यस कारणले पनि हामी चाहिँ कोही पनि वार्ड अध्यक्षहरू चाहिँ घर बस्नु पाउनु भएको छैन, सबै हुनुहुन्छ र कार्यपालिका सदस्यहरूलाई हामी चाहिँ विभिन्न समितिमा परिचालन गरेका छौँ। शिक्षकहरूलाई हामी चाहिँ प्रत्येक चाहिँ माविका प्रहरलाई हामी चाहिँ जिम्मेवारी बोध गर्ने गरी काममा अगाडि बढाएका छौँ। त्यस कारणले पनि अहिले हामीलाई अत्यन्तै सहज छ र गाउँ गाउँबाट पनि अब चाहिँ यो बेला भनेको हिजो चाहिँ यो भारतबाट नआउँदासम्म चाहिँ यहाँ रात रात भन्ने किसिमको चाहिँ अवस्था थियो। अहिले चाहिँ सबैको चाहिँ ध्यान केन्द्रित चाहिँ यो चाहिँ क्वारेन्टाइनतिर छ। त्यस कारणले कसैले पनि अहिलेसम्म राहत चाहियो भन्ने किसिमको चाहिँ आवाज कुनै पनि वार्ड अध्यक्षले निकाल्नु भएको छैन। गाउँमा त्यो किसिमको चाहिँ सन्देश अथवा त्यो किसिमको चाहिँ कुरो यहाँसम्म गाउँपालिकासँग आएको छैन। त्यस कारण पनि अहिले हाम्रो सबै चाहिँ अर्जुन दृष्टिले हाम्रो चाहिँ ध्यान भनेको क्वारेन्टाइन प्रति छ। त्यस कारणले उहाँहरूलाई चाहिँ त्यस्तो कुनै पनि असुविधा नहोस्, कम्तीमा पनि सामान्य बस्ने खानेको व्यवस्था गरेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ गाउँपालिकाले त्यो किसिमको चाहिँ पर्फर्मेन्स चाहिँ अगाडि बढाएको छ, कार्यक्रम अगाडि बढाएको छ।
अध्यक्षजी, जस्तै हामीले पनि हेऱ्यौँ, झन् खरबाङ बजारदेखि हेऱ्यौँ, झन् बजार बागलुङ बजारमा अलिअलि चहलपहल देखिन्छ, हटियामा अलिअलि चहलपहल देखिन्छ, तर हजुरको बजार क्षेत्र पनि अलिक सुनसान देखियो। मान्छे अलि डराएको, अलि तर्सित हो यो गाउँपालिकाका मान्छेहरू। जब दुईजनालाई सङ्क्रमण देखिसके पछाडि अलिक ठुलो सङ्ख्यामा भारतबाट आइसके पछाडि तपाईँको गाउँपालिकावासीहरू अलिक तर्सित भएका हुन्।
होइन, त्यो चाहिँ त्यो तर्सित नहुँदा रहेछन् मान्छे चाहिँ। जुन दिन चाहिँ देखियो मान्छे एकैछिन चाहिँ एकदम डराए जस्तो भयो, त्यो बर्बाद हुने भयो।
ओहो ल बर्बाद भयो भने।
त्यस पछाडि 1-1.5 घन्टापछि मान्छे फेरि चाहिँ सिलिममा गयो, के छ, को कस्तो हुनेछ, कोरोना लागेको मान्छे के हुनेछ, कसो हुनेछ भनेर चाहिँ त्यतैतिर लड्को लाग्नु थाल्नु हो कि। त्यस कारण पनि हामीले चाहिँ होइन यो कोरोना भनेको चाहिँ फेरि हामीलाई पनि के छ भन्छ रुगा लाग्ने, खाँसी लाग्ने, होइन यो चाहिँ यो स्याहाँ फ्याँ लाग्ने, यस्ता यस्ता हुने चाहिँ बान्ता हुने, यस्ता यस्ता भनेको लक्षण थियो। उहाँहरूलाई लक्षण ज्वरो पनि आएन, रुगाखोकी पनि लागेन, अब बान्ता पनि आएन, केही पनि आएन।
हजुर
उहाँ चाहिँ जुन चाहिँ हामी चाहिँ त्यहाँ त्यहीमा बस्ने दुईजना चाहिँ अत्यन्तै चाहिँ ज्वरो आएको, उहाँहरूलाई नै अवश्य नै कोरोना आयो भने हामीले शङ्का गरेको छौँ।
हजुर।
उहाँहरूको नेगेटिभ हो, उहाँहरू जो स्वस्थ छ उसलाई देखियो। त्यस कारणले पनि यो कोरोना भन्ने कुरा चाहिँ यो चाहिँ जुन किसिमको चाहिँ WHOले चाहिँ भनेको छ त्योभन्दा नि भिन्न तरिकाले नेपालमा प्रवेश गर्यो। त्यस कारणले चाहिँ स्वच्छ मान्छेलाई पनि कोरोना चाहिँ लाग्ने चाहिँ भन्ने कुरा यहाँबाट प्रमाणित भयो। त्यस कारणले पनि यहाँ चाहिँ मान्छेहरू चाहिँ बाटामा हजुरले जुन किसिमको चाहिँ बाटा देख्नुभयो, हामी हिजोबाट अत्यन्तै कन्ट्रोल गरेका छौँ। त्यस कारणले पनि यहाँ मान्छेहरूलाई चाहिँ अलिकति भिडभाड चाहिँ यदि तपाईँहरू चाहिँ यो बाटा देखिनुभयो यताउता गर्नुभयो भने यसको चाहिँ जवाफदेह चाहिँ तपाईँहरू हुने हो। भोलि बिहान त्यसको लागि चाहिँ सबै जिम्मेवार तपाईँहरूलाई हामी चाहिँ कुनै हालतमा पनि गाउँपालिकाले तपाईँहरूलाई चाहिँ छोड्ने छैन, तपाईँहरूलाई क्वारेन्टाइनमा राख्नेछौँ भनिसकेपछि। र यो के छ भने हामीले चाहिँ अब 21 गतेबाट पूर्ण रूपमा लकडाउन गर्ने। अहिले चाहिँ बिहान चाहिँ 7 बजी 9 बजीसम्म चाहिँ खाद्यान्नहरू र निर्माण सामग्रीहरू चाहिँ पठाउने।
जुन बाहिर आयो नि अध्यक्षजी, जस्तै गाउँपालिकाले सिल गर्यो भने त सिल हो कि होइन? सिल गरेर केही गाउँपालिकाले सिल गर्यो, हजुरको गाउँपालिकाले पनि गाउँपालिका सिल भनेर जुन समाचार बाहिर गयो त्यो सिल हो कि होइन? सिल गर्नुभयो कि होइन?
अनि हामीले पहिल्यैबाट त्यही त त्यो सधैँ स्याहार चुडाउँदा विस्याहार हुन्छ भने जस्तो हामीले चाहिँ सिल गर्नु, यहाँ प्रवेश गर्नु दिनुहुन्न भनेर हामीले चाहिँ चापी लगाएर राख्यौँ। अब कसैले पनि त्यसको पालना नगरिसकेपछि हामीलाई चाहिँ बडो अप्ठ्यारो भयो र जिल्लामा पनि मिटिङ बस्यो, यस्तो यस्तो भनेको राजमार्ग सिल गर्नु पाइँदैन,
हजुर हजुर।
राजमार्ग सिल गर्नु पाइँदैन, त्यस कारण खुलाउनु भनेर चाहिँ गृह मन्त्रालय अथवा चाहिँ जिल्ला प्रशासन मार्फत कुरा भयो। त्यो कुरालाई हामीले टेरेनौँ। त्यो किन टेरेनौँ भने चाहिँ यहाँ चाहिँ कम्तीमा एक दुईजना सङ्क्रमण आयो, त्यो सङ्क्रमण गाउँभित्र पस्यो भने त्यसले चाहिँ धेरै मान्छेलाई चाहिँ क्षति पार्छ भन्ने किसिमले हामीले त्यो किसिमको चाहिँ हामीले चाहिँ नटेरेर नै त्यो चाहिँ हामीले लकडाउन गऱ्यौँ। तर पछाडि चाहिँ हटियाले पनि गऱ्यौँ, चाहिँ गुल्मीले पनि गऱ्यौँ केही समयसम्म, तर चाहिँ बडो अप्ठ्यारो हुँदो रहेछ यो सिल बनेको चाहिँ। त्यसले गर्दा पनि यसलाई हामीलाई बडो गाह्रो अप्ठ्यारो हो। अप्ठ्यारो भएको कारणले हामीले त्यसलाई चाहिँ अहिले पनि हामी सिल गरेका छौँ। जति अझ अन्तबाट सहज रूपमा आउनुहुन्छ, बडीघाटमा दुःख पाउनुहुन्छ।
जस्तै अध्यक्षज्यू, हजुरको यो सिमानादेखि नजिकको पऱ्यो, अझ यहाँबाट धेरै ठाउँमा जाने, विशेष गरेर ढोरपाटन जाने, बुर्तिबाङ जाने भने यो खरबाङ बजार हुँदै हजुरको गाउँपालिका हुँदै मान्छे आउँछ, हिँडेर आउनु पनि सजिलो छ, 2 दिनको लागि आउने, म्याग्दीको पल्लो बेर जान पनि यही बाटो हुँदा सजिलो हुने, त्यसले गर्दा हिँडेर आएका मान्छे छैनन्, त्यस्तो केही जानकारी छ?
अनि हिँडेर आएको धेरै मान्छेहरू हिँडेर आउनुभएको छ। उहाँहरूलाई पनि त्यो लकडाउनले गर्दाखेरि उहाँहरूलाई हामीले चाहिँ स्वयंसेवक खटाएका छौँ। रातभरि हामीले चाहिँ 8-8 घन्टाको चाहिँ ड्युटी खटाएका छौँ।
हजुर।
त्यसले गर्दा पनि अझ हिँडेर आउने मान्छे पनि चाहिँ यहाँ चाहिँ कुन कुन गाउँपालिकामा कसरी आउनुभएको छ भनेर चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ पुलहरू विभिन्न चाहिँ बाटाहरूमा पनि चाहिँ स्वयंसेवकहरू राख्ने भएको हुनाले उहाँहरूलाई पनि हामीले छोपेर चाहिँ क्वारेन्टाइनमा राख्ने गरेका छौँ। र तपाईँले भने जस्तै 2 दिन होइन, यहाँ त हरियाणाबाट बाइफुट हिँडेर आएँ भन्ने मान्छेसँग आइपुग्यो चाहिँ हरियाणाबाट चाहिँ यहाँ 16-17 दिनमा अब चाहिँ वहाँबाट हिँडेर म आएँ भन्ने किसिमको चाहिँ मान्छेसँग भेटियो चाहिँ।
हरियाणाबाट। हजुर हजुर
कतिसम्म सत्यता हो त्यो उनी आफै जानुन् होइन।
हजुर।
त्यस्ता मान्छेलाई समेत हामीले चाहिँ लिएर राखेका छौँ। बडीघाट गाउँपालिकाभित्र विभिन्न ठाउँमा वार्डहरूमा विभिन्न चोकमा विभिन्न बाटोमा कसको कहाँबाट आयो, के आयो, कसरी सम्पर्क आयो भनेर सबै ठाउँमा चाहिँ जनताहरूले अथवा वार्ड अध्यक्षहरूले त्यो किसिमको व्यवस्थापन गर्नुहुन्छ। पालै पालै घरको चाहिँ तँलाई यो पालो, त यो नाकामा यो नाकामा भनेर चाहिँ पुरै चाहिँ कार्य विभाजन गरेर विभिन्न ठाउँमा चाहिँ त्यो आउने ठाउँमा पनि राख्नुभएको छ। र कुनै ठाउँबाट यस्तो अपरिचित मान्छे आउने, यस्तो मान्छे आउँदैछ, यसो छ उसो छ भनेपछि हामीले चाहिँ पुलिसहरू पठाएर गाडी हामी चाहिँ दुईवटा गाडी बनाएका छौँ गाउँपालिकाले विभिन्न ठाउँमा। त्यस्तो भयो भने हामी चाहिँ उहाँहरूलाई कब्जा गरेर क्वारेन्टाइनमा राख्ने, यदि कहीँ कतैबाट आउनुभएको यस्तो भयो भने उहाँहरूलाई चाहिँ तुरुन्त त्यहीँबाट सिमानाबाट फिर्ता गर्ने अथवा गाउँबाट गए पनि उहाँहरूलाई तुरुन्त गाडीमा चढाएर तपाईँको आफ्नो चाहिँ उमा जानुहोस्, निश्चित ठाउँमा आफ्ना घरमा जानुहोस् भनेर भनेका छौँ। त्यस कारणले पनि यो चाहिँ अत्यन्तै जोखिम हो। त्यस कारण जोखिम भएको नाताले पनि यो हामीलाई बडो अप्ठ्यारो गाह्रो छ। त्यस कारण हामी चाहिँ कहिले चाहिँ 11 बजे, 2 बजे, 1 बजे पनि हामी चाहिँ गाडी चाहिँ उ गरेर लिएर हामी चाहिँ नाका जाने, नाका लिएर हामी चाहिँ क्वारेन्टाइनमा राख्ने त्यस्तो किसिमको चाहिँ गरिरहेको।
अब जस्तै गाउँलेहरूले कुनै ठाउँबाट आउँछन्, आफ्ना एउटा कम्युनिटीमा जस्तो गरी समुदायसँग पनि जोडिएको हुन्छ मान्छे, मेरो भान्जा अर्काको दाई भिनाजु नाता परेको हुन्छ। ती मान्छेहरूले कोही बाहिरबाट आयो भने, इन्डियाबाट आयो भने हजुरलाई खबर गर्छन् गर्दैनन्, के छ? ल यहाँ यो गाउँमा फलानाको घरमा यो मान्छे आयो है इन्डियाबाट, ल आइदिनुहोस् भनेर खबर गर्छन् कि सकेमा लुकाउँछन्, कस्तो छ अवस्था, के छ?
केही मान्छे चाहिँ सुरु सुरुमा आउँदा चाहिँ जानकारी दिएनन् र पनि त्यहाँका वल्लो घर पल्लो घरको मान्छेले चाहिँ फल्ना ठाउँमा आयो, यसो गरौँ उसो गरौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसपछि अहिले चाहिँ जब कोरोना चाहिँ व्यापक भइसकेपछि यो कोरोना भनेको आयातित हो, त्यस कारणले इन्डियाबाट आउने हो, त्यस कारणले पनि हामीले चाहिँ छोरा होस् छोरी होस् जोसुकै होस् हामीले चाहिँ त्यहाँ PCR check नगराएसम्म हामी चाहिँ घरमा आउनु दिनुहुन्न र त्यहाँको चाहिँ हुनसक्छ परिवारले होइन त्यो चाहिँ आइदोस् हुन सक्छन्, तर पनि त्यहाँका समुदायले त्यो कुरालाई चाहिँ हुँदैन भनिसकेपछि कसैले पनि चाहिँ गाउँमा लग्ने हिम्मत कसैले गरेको छैन।
छैन। गाउँमा नयाँ आयो भने पनि, नयाँ आयो भने ऊबाट हिँडेर जस्तै कसैले भनौँ नि त, कसैले खबर गर्यो ल म इन्डियाबाट आउँछु भनेर खबर गर्यो भने पनि त्यसै होला है हाम्रो फलानु मान्छे आउँदैछ है भनेर भन्ने खबर गरेको छ।
एकदम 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 खबर गर्नुहुन्छ, तुरुन्त खबर गर्नुहुन्छ। हाम्रो यतिजना मान्छे आएको छ, यसो राखिदिनुहोस्, बरु हामीले के गर्छौँ गाउँ घरबाट केबाट के गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले बरु चाहिँ बेड बिस्ताराहरू चाहिँ ल्याइदिएर सहयोग गर्नुभएको छ। गाउँमा लाग्ने कसैले हिम्मत गर्नुभएको छैन।
सरस्वती यहाँ त बागलुङ जिल्लाकै हिसाबले गर्दा जोखिममा हजुर पनि अहिले देख्नुभयो, किनकि यहाँ आउँदै कतिपयलाई बागलुङ पनि पठाउनु भयो, म्याग्दीका मान्छे कतिपय यहीँ राख्नु भएको छ, कतिपयलाई पठाइदिनु भयो क्वारेन्टाइनमा पनि। यही बाटो हुँदा ढोरपाटन, निसी खोला, तमान खोला पनि यही बाटो जाने। यसले गर्दा अलि हजुरलाई चुनौतीको हिसाबले गाउँपालिकालाई कतिको अनुभव गर्नुभएको, अलि बढी चुनौती हो कि जस्तो लाग्यो?
होइन, चुनौती त असाध्यै चाहिँ चुनौती हो, चाहिँ सबै काम यहीँबाट गर्नुपर्ने। विशेषतः अन्त गाउँपालिकाका चाहिँ पदाधिकारीहरू चाहिँ क्वारेन्टाइनमा छन्, बाहिर निक्ले छैनन् भन्ने छ। हामी चाहिँ प्रत्येक चाहिँ नाकामा हामी चाहिँ एक न एक फेरा चाहिँ हामी पुग्छौँ र प्रत्येक क्वारेन्टाइनमा हामी पुग्छौँ, हामी खटाएका छौँ। जनप्रतिनिधि मरे पनि चाहिँ हाम्रो यो बर्डीघाट गाउँपालिका के भने चाहिँ बचाउँ बचाउँ भन्ने चाहिँ पोलिसी छ। अन्त चाहिँ बचाउँ र बचाउँ भन्ने छ। हाम्रो चाहिँ पहिला चाहिँ अरूलाई बचाउँ र आफू बचाउँ भन्ने पोलिसी भएको हुनाले हामीलाई कुनै पनि जनप्रतिनिधि चाहिँ डराउनु भएको छैन। चाहिँ डराउनेलाई खबरदार, तपाईँको वार्डमा तपाईँले भने जस्तै यदि तपाईँहरू उपस्थित नहुने हो भने तपाईँको चाहिँ मान्छेले तपाईँको वार्डमा लैजाने हो, त्यहीँ तपाईँहरू चाहिँ बस्ने हो भनिसकेपछि वार्डहरू चाहिँ खुरुक्क चाहिँ आउनुभयो, चाहिँ यहाँ चाहिँ सहयोग गर्नुभएको छ। त्यस कारणले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ जहाँसम्म लाग्छ गाउँमा नफैलोस् र सबैलाई चाहिँ PCR गरिसकेपछि उहाँहरूलाई चाहिँ पठाउने भनेर हामी चाहिँ लागेका छौँ। त्यसले गर्दा पनि चाहिँ हामीलाई चाहिँ सहिलो छ। र अहिले के छ भने हामीलाई गाउँ गाउँबाट पनि विभिन्न किसिमको चाहिँ तरकारीहरू, खाद्यान्नहरू अथवा फर्सीहरू के के छन् उहाँहरूले चाहिँ अब यहाँ गर्दा धेरै सङ्क्रमण हुन्छ, कम्तीमा त्यहाँ पठाइदिएपछि अथवा गाउँपालिकाले सहयोग हुन्छ। हाम्रो नानी बाबुलाई त्यहाँ राखेर चाहिँ सुरक्षित साथ कम्तीमा नै चाहिँ PCR बनाएपछि रोग छैन भनेपछि हामी पनि ढुक्क साथ चाहिँ हामी चाहिँ उनलाई एक्सेप्ट गर्न सक्छौँ भन्ने किसिमले चाहिँ त्यो अवस्था सिर्जना भएको हुनाले हामीलाई चुनौती हुँदाहुँदै पनि एकातिर चुनौती छ भने अर्कोतिरबाट उहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ उपलब्धिमूलक काम चाहिँ गरेर सहयोग गर्नुभएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै किसिमले चाहिँ सहयोग गर्नुभएको छ। र हामीले बेला बेलामा हामीले चाहिँ यहाँका चाहिँ राजनीतिक दलहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका समाजसेवीहरू, पत्रकार, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र व्यापारीहरूलाई पनि राखेर हामीले चाहिँ यो कुराको पूर्व जानकारी गराएको हुनाले त्यो किसिमको चाहिँ चुनौती हुँदाहुँदै पनि हामी चाहिँ यो कुरालाई चाहिँ हामी चाहिँ केही हदसम्म हामीले यहीँ नियन्त्रण गर्न सकिन्छ, गाउँमा प्रवेशलाई चाहिँ हामीले चाहिँ निषेध गर्न सकिन्छ भन्ने अभियान सञ्चालन गरेको हुनाले हामीलाई चुनौती हुँदाहुँदै पनि गाउँलाई हामी बचाउन सकिन्छ भन्ने कुरामा अत्यन्तै चाहिँ धैर्यतापूर्वक अत्यन्तै हामी चाहिँ जोखिम मोलेर भए पनि अरूलाई सङ्क्रमण नहोस् भनेर यही कुरामा हामी चाहिँ ध्यान केन्द्रित गरेका छौँ र त्यसरी चाहिँ लागि परेका छौँ। अब केही सचेत मान्छेहरूले चाहिँ भौतिक दूरी कायम गर्ने भन्नेमा पनि छ। अप्ठ्यारो पर्दा चाहिँ यो भौतिक दूरीलाई अत्यन्तै चाहिँ सङ्कीर्ण अथवा छोटो पार्ने अवस्था पनि छ। हामी यहीँ भनौँ अहिले तपाईँ हामी चाहिँ भौतिक दूरी कायम गरेका छौँ। एउटा गाडिया चौरो हुने त्यहाँ चाहिँ भौतिक दूरी नहुने केही पनि हुन्न चाहिँ, त्यसले गर्दाखेरि चाहिँ नजिक भएको हुन्छ। यस्तो किसिमको छ। यहाँ चाहिँ बाहिरबाट आउने मान्छेलाई पानी खानु दिनुहुन्न, कुनै पनि चाहिँ वस्तुहरू खाद्य वस्तुहरू चाहिँ पनि दिनुहुन्न, बास बस्नु दिनुहुन्न। यस हिसाबले सचेत बन्नु पर्यो चाहिँ। फेरि हजुरले भने जस्तै चाहिँ त्यहीँ चाहिँ खेत रोप्नु पर्यो भने, त्यहीँ चाहिँ आली लगाउनु पर्यो भने, त्यहीँ चाहिँ अन्य काम गर्नु पर्यो भने अथवा निर्माणका कामहरू गर्नु पर्यो भने, अरू कुनै काम गर्नु पर्यो भने त्यहाँ चाहिँ एक किसिम भौतिक दूरी कायम गर्छु भन्दा भन्दै पनि चाहिँ अप्ठ्यारो हुने चाहिँ त्यो फेरि चाहिँ त्यो चाहिँ नजिकिने, त्यो चाहिँ अत्यन्तै चाहिँ नजिकिएर चाहिँ एक आपसमा चाहिँ होइन त्यो लसपस हुने चाहिँ अवस्था छ। त्यस कारणले जति गर्छु भन्दा भन्दै पनि एक किसिमले चाहिँ भौतिक दूरी कायम गर्ने भन्ने चाहिँ यो चाहिँ विश्वव्यापी यो चाहिँ मान्यता हो। तर पनि त्यो मान्यतालाई कुल्चेर पनि चाहिँ फेरि आपसमा लसपस हुने चाहिँ यो चाहिँ छ, जताततै छ।
यो समय विशेष गरेर यो चैत वैशाख जेठ असार बजेट कार्यान्वयनको पनि ठुलो पाटो हो। के छ काम कस्तो भएको छ?
होइन,
बजेट कार्यान्वयन कस्तो छ हजुरहरूको?
हाम्रो बजेट त हामी दुईटै काम गरेका छौँ। हामी चाहिँ
सबै वडा अध्यक्ष ल्याएर यता क्वारेन्टाइनतिर अलिक बढी खटा जस्तो गर्नुभएको छ, अनि त्योभन्दा गाउँको यता बजेट कार्यान्वयनतिर गाउँका कामतिर डिस्टर्ब त भएको छैन के छ?
त्यस्तो छैन। हामीले चाहिँ के भन्दा पहिले हामीले के गरेका थियौँ भने वैशाख 15 गते भित्रै सबै योजना सक्ने गरी काम गर्ने भनेर हामीले चाहिँ त्यो किसिमको चाहिँ हाम्रो मेन्टालिटी थियो, त्यो किसिमको चाहिँ हाम्रो पोलिसी थियो। त्यस कारणले चाहिँ धेरै योजनाहरू चाहिँ पहिले सकेका थियौँ हामीले चाहिँ। केही योजनाहरू चाहिँ जुन किसिमको यो वातावरणले केही प्रभाव केही पारेको छ, तर पनि हामीले अरू गाउँपालिका भन्दाखेरि हाम्रो गाउँपालिकामा सबै दृष्टिकोणले चाहिँ हामीले चाहिँ योजनाहरू चाहिँ सक्नेतर्फ र कम्तीमा हाम्रो चाहिँ कुनै पनि वार तिनवटा वार बाहेक हाम्रो चाहिँ 7वटा वारमा हाम्रो चाहिँ लगभग चाहिँ 70% चाहिँ बजेट खर्च भइसकेको छ, कार्यान्वयन भइसकेको छ। त्यस कारणले पनि अरू वारमा चाहिँ फरफराक भएको छैन। फरफराकमा आउनुहुन्छ, आउनुभयो भने सबै वारमा हाम्रो लगभग हाम्रो चाहिँ 75 देखि 80% चाहिँ हाम्रो काम चाहिँ सकिसकेको अवस्था हो। र यो राजस्वको बजेट कम आएको हुनाले केही योजनाहरू चाहिँ काम गर्न नसक्ने अवस्था छ। त्यस कारणले पनि त्यस्तो योजनामा हाम्रो त्यति फरक परेको छैन। पहिले हाम्रो काम चाहिँ भइरहेको।
काम चाहिँ जे काम भइरहेछ। जस्तै सबैको एउटा फेसनै जस्तो चल्यो क्या, रातको नाममा रात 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 भनेको छ, सबै एकचोटि रात मात्रै बाँड्न व्यस्त। के छ हजुरले रात दिनुभएको छ कि मजदुरलाई काम दिनुभएको छ? कतिपय गाउँपालिकाले अब के गर्यो भने रातको ठाउँमा काम दिन थाले, के गर्नुभएको छ?
पहिले मैले चाहिँ रात नगरौँ, यो चाहिँ यो रात भन्ने बित्तिकै होइन होइन, त्यही भएर मैले के भनेको भने मान्छे भर्खरै मर्दैन, मान्छे घाँस खाएर बाँच्छ।
आइफोन समाएर रात माग्न जाने, सिगरेट सुनको सिगरेट लगाएर रात माग्न जाने भयो,
यो हतारमा चाहिँ रात नबाँडौँ भनेर चाहिँ पहिलेबाट सुरुबाट मैले चाहिँ यो मेरो मान्यता रह्यो। त्यसपछि केही वार्ड अध्यक्षहरूले चाहिँ समिति गठन गरेर छुट्टै किसिमले चाहिँ राहत वितरण पनि गर्नुभयो। त्यस पछाडि यसले चाहिँ त्यसले के चाहिँ लियो भने हजुरले भने जस्तै जसको 10-12 मुरी खेत छ, जसले चाहिँ भण्डारण गरेको छ, लाजै नमानिकन आउने चाहिँ अवस्था यहाँ पनि रह्यो।
बोरा थाप्न आएको थियो।
हजुर, त्यस कारणले फेरि अझ हामीले अझ के गर्यौँ भने 30 केजी चामल, 5 केजी चाहिँ चिउरा, 2 केजी चाहिँ दाल, यस्तै गरेर चाहिँ 2 केजी चाहिँ तेल लगायतका गरेर 3010 रुपियाँ बराबरको हामीले चाहिँ दिने भन्ने किसिमका कुरा गऱ्यौँ। त्यस पछाडि फेरि हामीले फेऱ्यौँ। पछाडि हामीले चाहिँ स्थानीय चिजलाई मान्यता दिउँ भनेर 13 पाथी मकै, 1 पाथी केराउ अथवा 4 माना चाहिँ मुस्रो अथवा 11 पाथी चाहिँ कोदो, 1 पाथी चाहिँ भत्त अथवा चाहिँ केराउ, त्यही दिने
जस्तै जे हजुरको गाउँपालिकामा उत्पादन हुन्छ त्यही राहत दिनुभयो। जस्तै बाहिरबाट चामलभन्दा पनि यहीँको मकै कोदो यहीँ दिनुभयो।
होइन पोलिसी गरायौँ। तर चाहिँ केराउ मात्रै हामीले चाहिँ 12 चाहिँ मुरी केराउ जम्मा गऱ्यौँ, अरू चाहिँ फ्याट्टै केही पनि आएन।
हजुर
यहाँ चाहिँ मकै पनि चाहिँ आएन, कोदो पनि आएन, अझ गहुँ पनि आएन, केही पनि आएन। स्थानीय त उत्पादनै रहन्छ भन्नुहुन्छ। त्यस कारणले चामल दिने काम भयो।
हजुर।
र अहिले अझै यही केराउहरू गरेर चाहिँ जुन चाहिँ क्वारेन्टाइनमा चाहिँ हामी चाहिँ 12 मुरी चाहिँ केराउ चाहिँ जम्मा गऱ्यौँ, त्यहीले हामी चाहिँ उहाँहरूलाई चाहिँ नास्ताहरू दिने गरेका छौँ।
अहिले त क्वारेन्टाइनमा बसेर खाना खुवाउनु भएको छ, तर मजदुरलाई चाहिँ काम गरेको लागि समस्या, काम आउँछ कि आउँदैन यहाँ?
हजुर, होइन होइन, हामीले के गर्यौँ, मैले पहिले नै के भनेको थिएँ, पहिला काम दिउँ, काम दिइसकेपछि अझै त्यो चाहिँ राहत दिउँ भन्ने किसिमको चाहिँ कुरा गऱ्यौँ। वार्ड अध्यक्षहरू अलिकति अझै के भन्दाखेरि अझै राजनीति भर्खरै चुनाव आए जस्तो गरेर चाहिँ आफ्नो मान्छेले केही मान्छेलाई चाहिँ जहाँ जुन पार्टीले जितेको थियो त्यहाँ चाहिँ आफूले चाहिँ आफ्नो मान्छेलाई चाहिँ सेभ गरेर जस्तो देख्यो कि, त्यसले गर्दा त्यो नगरौँ भनेर चाहिँ मैले भने यदि 3 दिन चाहिँ अनिवार्य काम गराउने र चाहिँ राहत दिने भन्ने किसिमले चाहिँ हामीले चाहिँ नीति र कार्यक्रम पास गऱ्यौँ। तर वार्ड अध्यक्षहरू यसलाई कार्यान्वयन गर्नु चाहिँ कठिन भयो भनेर चाहिँ केही वार्डहरूमा चाहिँ त्यो चाहिँ कामको आधारमा चाहिँ राहत भनेर चाहिँ हामी चाहिँ काम थोरै थोरै काम गऱ्यौँ, कम्ती त्यस्तै 25-30% कुनै वार्डमा काम भयो, नभए चाहिँ गर्नु भएन। त्यस पछाडि ल काम अनिवार्य काम गर्ने अनि चाहिँ राहत दिने भनिसकेपछि राहत चाहिएन भनेर चाहिँ राहत माग्नु पनि छोड्नु भएको छ।
भनेपछि ल काम लैजानुहोस्, काम गर्नुहोस्, रात हुँदैन पैसा लानुहोस् भन्दा मान्छे त्यो रातको माग्नेको सङ्ख्या घटेको छ।
होइन, अहिले त शून्य नै भएको छ।
तर काम माग्न आएकोको लागि अध्यक्षज्यू काम छ, हजुरले दिन सक्नु।
छ, एकदम छ। हामी चाहिँ यो प्रधान रोजगार कार्यक्रममा पनि त्यही भनेका छौँ, चाहिँ अहिले सुरु गर्दैछौँ हामीले चाहिँ। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक वार्डमा चाहिँ कतिजना छन् त्यस्तो खान नपाउने त्यस्तालाई उ गर्ने, यदि चाहिँ खानै नपाउने छन्, जसको चाहिँ अपाङ्गता छ, कसको चाहिँ होइन बुढ्यौलीपन छ, त्यस्तो छ भने हामी चाहिँ उहाँहरूलाई चाहिँ सहज रूपमा चाहिँ उ दिने, चाहिँ राहत दिने। यदि चाहिँ काम गर्ने छ, ठगी खान्छ भने तिनीहरूलाई चाहिँ काम नगरेसम्म राहत नदिने भन्ने किसिमको चाहिँ कार्यक्रममा चाहिँ भएको हुनाले, नीति निर्णय भएको हुनाले हामी चाहिँ त्यतातिर ध्यान राहत पाइने एकदम
अब चाहिँ रात बाँडे, रात बडीघाट गाउँपालिकाले रात दिँदैन, अब काम दिन्छ, काम खोज्ने मान्छेलाई काम दिन्छ।
दिँदैन, काम दिन्छ, काम दिन्छ, एकदम त्यही हो।
जस्तै हजुरले भन्नुभयो सङ्ख्याको हिसाबले त अलि ठुलै सङ्ख्या देखाउनु भयो भने हजारौँको सङ्ख्यामा भारतबाट आउने छन्। अब यिनलाई व्यवस्थापन भोलि बिहान कृषि हुनसक्छ, यिनलाई व्यवस्थापन गर्न सक्ने सम्भावना के छ? भोलि काम चाहियो होइन, बाहिर त रोजगारी धेरैको रोजगारी गुम्या हुन्छ, परिवारमा पनि समस्या हुन्छ, कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ?
अनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो चाहिँ यो बडो चाहिँ अप्ठ्यारो छ। गाउँपालिका आफ्नो चाहिँ आन्तरिक स्रोत साधन छैन। हामी चाहिँ प्रदेश र सङ्घकै चाहिँ बाट चाहिँ पैसाबाट भनौँ न चाहिँ त्योबाट हामीले चाहिँ काम गराउने हो। राजस्व पनि चाहिँ गत साल चाहिँ 9 करोड थियो, अहिलेसम्म चाहिँ 5 करोड झन्डै झन्डै आएको छ, 4 करोड नआउने निश्चित भइसक्यो। आगामी वर्ष पनि चाहिँ 9 करोड राजस्व छ, त्यही भएर नआउने होला। झन् यो चाहिँ यो कोरोनाले गर्दाखेरि झन् अप्ठ्यारो हुने होला, राजस्व नउठ्ने होला। हामी आफै गाउँपालिकाले पनि अझै मालपोत उठाउन सकिएको छैन। कम से कम झन्डै हाम्रो चाहिँ 60-70 लाख हाम्रो चाहिँ आन्तरिक स्रोत हुन्थ्यो। अहिले हामीले चाहिँ झाँसो लाग्छ 15-16 लाख पनि राजस्व उठाउन सकेको छैन गाउँपालिकाले पनि, सब बन्द छ।
सबै बन्द छ,
त्यस कारणले बडो गाह्रो छ। आगामी वर्ष चाहिँ यो कृषि र पशुलाई अलिक चाहिँ बढी प्राथमिकता दिने, त्यतातिर लाग्ने भन्ने छ। त्यहाँमा पनि के छ, व्यक्तिगत रूपमा गत सालै हामीले परीक्षण गऱ्यौँ, एक वार एक कार्यक्रममा 10 लाखको चाहिँ एउटा सामूहिक कार्यक्रम बनाउने भनेर लगाइयो। त्यो पनि सफल भएन। मान्छेहरू चाहिँ एक किसिम चाहिँ यसो पैसा लगाउँदा चाहिँ समूह गठन गर्ने, अनि त्यसको चाहिँ 1-2-4 महिना पछाडि अझै सकिएन के भनेर चाहिँ बाँड्ने, त्यस्तो किसिमको चाहिँ देखियो। त्यसले गर्दाखेरि बडो अप्ठ्यारो छ, असजिलो छ। सङ्घ प्रदेशको पैसाले काम गर्ने भएको हुनाले, आफ्नो आन्तरिक स्रोत नभएको हुनाले यसलाई कसरी लैजाने, कुन मोडेलमा लैजाने भनेर चाहिँ अत्यन्तै चाहिँ विचार मन्थन गरिराखेका छौँ। त्यसले गर्दा झाँसो लाग्छ। फेरि के छ भने यहाँको चाहिँ अत्यन्तै व्यक्तिवादी चरित्र छ हाम्रो चाहिँ सबै नेपालीहरूको। अलिकति सामूहिक चेतना, सामूहिक रूपमा जानुपर्छ, सबै बाँच्नुपर्छ, यो देशलाई सबै मिलेर अगाडि बढाउनुपर्छ भन्ने छैन कि म मात्रै धनी हुने र मैले मात्रै त्यसलाई चाहिँ दबाउने, आफ्नो शान देखाउने, आफ्नो इज्जत प्रतिष्ठा देखाउने, यो बाबुबाजेको सम्पत्ति हो भन्ने किसिमको चाहिँ त्यो किसिमको चाहिँ हाम्रो सामाजिक परम्परा भएको हुनाले अब यो सामाजिक यस्तो किसिमको परम्परालाई हामी चाहिँ आमूल रूपमा परिवर्तन नगरेसम्म यो चाहिँ जग्गा जमिन भनेको राज्यको, राज्यलाई आवश्यक परेमा प्रयोग गर्नु दिनुपर्छ भन्ने मूल्य र मान्यता र मलाई जसरी चाहिँ सेवा सुविधा चाहिन्छ अथवा चाहिँ मलाई जस्तो किसिमको चाहिँ सुविधा चाहिन्छ अरूलाई त्यही किसिमको सुविधा चाहिन्छ भन्ने किसिमको चाहिँ मन मस्तिष्क तयार नभएसम्म, सबैलाई एउटै दृष्टिकोणले अगाडि नबढाएसम्म, जबसम्म समान रूपमा, हजुर हजुर समान रूपमा
त्यो सोच नफेरेसम्म चेन्ज हुनेवाला छैन। तर मैले हजुरलाई जोडेँ, जस्तै फर्के भारतबाट फर्केका छन्, धेरै ठाउँबाट पनि फर्केका छन्, बजारतिरबाट पनि आएका छन्, काठमाडौँ पोखरातिरबाट पनि आएका छन्। ती आइसके पछाडि गाउँका बाँझा बारी थिए नि हिजो, ती बारीमा मकै छर्ने खेती भएको छ कि भएको छैन? हिजोभन्दा अहिले खेतीप्रति खाली जग्गाहरूमा खेतीका काम गरेका छन् गरेका छैन अध्यक्षज्यू?
अनि खासै त्यस्तो काम गरेको त देखिन्न, तर मान्छेमा चाहिँ के भनेको छ अब चाहिँ विदेशबाट नै भारतमा आउने, सबैबाट आउने भइसक्यो। कम्तीमा बाँझा कुजोहरू चाहिँ अब रहन्न, अब मकै छर्नुपर्छ, मकै खेती गर्नुपर्छ। आय आर्जनमा चाहिँ आफ्नै आफ्नै बल पाखुरा चाहिँ नपजारेसम्म हाम्रो जमिनमा चाहिँ हामी चाहिँ नलागेसम्म अब हामी चाहिँ विदेश गएर मात्रै हुन्न भन्ने किसिमको चाहिँ कताकति छ्यासछुस कुरा सुनिन्छ, तर त्यो कार्यान्वयनमा आएको छैन। अब भयो हेरौँ, बल्ल सुरुवात भयो, बल्ल चाहिँ आउने क्रम सुरुवात भयो। उहाँहरूको चाहिँ होइन एकछिन आउने चाहिँ उसको लागि शरण, उसको लागि अलिकति यहाँ चाहिँ सुरक्षित भइन्छ आउने, फेरि अलिकति खुकुलो भयो भने अथवा सहज भयो भने कोरोनाको होइन चाहिँ नियन्त्रण भयो भने फेरि चाहिँ जानु भने अवस्था त्यही हुन्छ।
सहज भयो।
तपाईँले 72 सालको भूकम्पबाट धेरै यहाँ चाहिँ समस्याहरू भयो, फेरि यो चाहिँ अब काठमाडौँमा बस्दैनन् जान्नन्, पोखरामा बस्दैनन् जान्नन्, अब त एक तले घर बनाउनुपर्छ, चार तले घर चाहिँ अझ चाहिए छैन, आवश्यकता छैन भन्ने किसिमको चाहिँ जुन किसिमको अवस्था थियो, फेरि मान्छेहरू चाहिँ दिन चार पछि सबै भुलेर फेरि उतैतिर गए। अहिले पनि जुन चाहिँ कोरोनाले केही समयको लागि सुरक्षित ठाउँ खोज्दै आउने, फेरि अझ नियन्त्रण भने फेरि उतै जाने भने फेरि पनि उस्तै हुन्छ। त्यस कारण जबसम्म चाहिँ आफूले चाहिँ आफ्नो मूल्य मान्यता परिवर्तन गरेर यस्तो दुःख पाइयो, फेरि आफ्नै ठाउँमा आउनुपर्ने छ, अब नजाने भन्ने किसिमको चाहिँ कुरा गर्नुभयो भने त्यस्तो किसिमको चाहिँ अवस्था रह्यो भने हजुरले भने जस्तै चाहिँ यो देशको बाँझाकुजाहरू भेटपाटाहरू
अनि जस्तै हजुरको पोलिसी, जस्तै मैले भनेको थिएँ हजुरको पनि त पोलिसी होला नि त, यो ठाउँमा हाम्रो बडीघाट गाउँपालिकामा यो क्षेत्र पकेट छ सम्भावनाको लागि, कृषिको लागि, जस्तै कृषिको लागि यो जग्गा ठिक छ, पशुपालनको लागि यो जग्गा ठिक छ, तपाईँहरूले लगानी गर्नुहुन्छ भने यो जग्गामा यो हुन्छ भने तपाईँहरूसँग त्यस्तो डाटा छ कि छैन? ल आउनु लगानी गर्ने मान्छेलाई, कृषिमा लगानी गर्छु भन्ने मान्छेलाई त यो क्षेत्रमा भनौँ न ओखर खेती हुन्छ, यो क्षेत्रमा यो तरकारी खेती गर्नुहोस् भनेर तपाईँहरूले त्यस्तो केही यो गाउँपालिकामा आएपछि जानकारी पाउन सकिन्छ त्यस्तो?
होइन होइन, त्यो कुरा हामीले चाहिँ पोलिसी नै बनायौँ। अघि नै भने एक कृषि एक वार्ड एक कृषि कार्यक्रम भनेर हामीले चाहिँ विभिन्न ठाउँमा अलैँची विशेष कार्यक्रम भन्यौँ, मौरी विशेष कार्यक्रम भन्यौँ, किवी विशेष कार्यक्रम भन्यौँ, तरकारी विशेष कार्यक्रम भन्यौँ, पशुपालन कार्यक्रम भन्यौँ। तर मान्छे एकैछिन चाहिँ त्यो समूह गठन गर्ने, पछाडि चाहिँ नगर्ने। अब मात्र के भन्दाखेरि पैसो कसरी आउँछ, त्यो पैसोलाई चाहिँ कसरी दुरुपयोग गर्न सकिन्छ भनेर चाहिँ त्यो किसिमको चाहिँ गर्ने। तर जुन मान्छे हो त्यो मान्छे आउन सकेको छैन, जसले चाहिँ
जसले अलि ठुलो लगानी गर्छ, जसले लगानी गर्छु मैले कृषिमा अलि ठुलो व्यवस्थापन गर्छु भन्ने खाले मान्छे ट्याक्क त्यसरी आएको छैन, ठुलो भोल्युममा काम गर्ने टोलीहरू आइपुगेका छैन।
आएन आएन, एकदम आइपुग्नु भएन।
उही परम्परागत खेती भन्नुभयो नि, उही धान मकै गहुँ त्यो बाहेक अरूदेखि गर्ने चाहिँ छैन।
परम्परा त्यही निर्वाह
जस्तै पशुपालनको हिसाब कस्तो छ हजुरको?
त्यस्तो छैन।
पशुपालनको लागि कतिको सम्भावना भएको छ?
होइन, पशुपालनको लागि अत्यन्तै सम्भावना छ। फलफुल र पशुपालनको लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ सम्भावना भएका चाहिँ वार्डहरू छन्, जहाँ पशुहरू पनि रणसिंहकेतीमा अहिले पनि 4-5 हजार भ्याहरू पालन छ। त्यस्तै गरेर बाख्रा पालन पनि चाहिँ एउटा दुईवटा सबैको घरमा छ। त्यसले गर्दा पनि अहिले के समस्या छ भने मान्छेमा चाहिँ त्यो ह्यान्ड टु क्यास भयो के चाहिँ, एक हातमा चाहिँ पैसो अर्को हातमा काम, त्यस्तो पनि मान्छे लाग्दो रहेछ। अलिकति 1-1.5 वर्ष चाहिँ आम्दानी आउने काममा गर्नु चाहिँ अप्ठ्यारो छ। जुन चाहिँ धनीहरूलाई चाहिँ उनीहरूलाई त्यही किसिमको वातावरण छ, त्यही किसिमले चाहिँ परिचालन हुन्छ। गरिबहरू चाहिँ सधैँ चाहिँ हातमुख जोड्नेतर्फ चाहिँ उद्धत हुन्छन्। त्यस कारणले उद्धत भएको नाताले पनि उहाँहरूलाई चाहिँ पिकअप गर्नु सकिएको छैन, जति भनौँ हुँदैन रहेछ। बुढाबुढाले भन्थे चाहिँ त्यो के जातिको गन्ध जाओस् न के जातिको बानी जाओस् भन्थे, त्यही किसिमको हुँदो रहेछ। जति भनौँ भनौँ ल हुन्छ भनेर चाहिँ गऱ्यो, अनि चाहिँ त्यस्तै हुँदो रहेछ, चाहिँ बडो गाह्रो अप्ठ्यारो रहेछ।
चेन्ज गर्न बहुत गाह्रो गाह्रो हुँदो रहेछ। के छ अबको बजेटमा, अब आउने बजेटमा त्यस्ता केही योजना ल्याउँदै हुनुहुन्छ? विशेष गरेर कोरोना पछाडिको अवस्था अलिक फरक, पहिलाभन्दा अलिक फरक केही योजनाहरू आउँछन् हजुरको बजेटमा? बजेटको तयारी पनि गर्नुभयो होला है?
होइन, हामी नीति कार्यक्रमको लागि हामी चाहिँ केही कुराकानी गर्दैछौँ र बजेट पनि माथिबाट आइसकेको छ। गत वर्षको भन्दा बजेट अलिक घटेर आएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सबभन्दा वार्ड अध्यक्षहरूको चाहिँ मत एकातिर, मेरो मत अर्कोतिर भएर यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। उहाँहरू चाहिँ बाटै बाटै मात्रै खन्ने हुनुहुन्छ, म बाटो नखनु कमसेकम चाहिँ कृषि र पशुतिर अलिकति ध्यान दिउँ अथवा माछा पालन, कुखुरा पालन, खरायो पालन अरू अरू गरौँ भन्ने किसिमको छ।
आम्दानीको स्रोत हुनेतिर अलिक बढी दिनु ध्यान।
आम्दानी चाहिँ अलिक दिउँ भन्ने छ। तर गर्दा गर्दै के हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ। जुन चाहिँ पहिचान गरेका चिजहरूलाई पर व्यक्तिले चाहिँ हामीले पोलिसी के बनायो भने 20वटा गाई, 20वटा भैँसी, 25वटा गाई, 100वटा बाख्रा र 500 चाहिँ कुखुरा पाल्ने, त्यसलाई चाहिँ हामी चाहिँ अनुदान दिउँ, पूर्ण रूपमा अनुदान दिउँ भनेर पनि लायौँ। त्यो चाहिँ गर्नु नसक्दा रहेछन्, चाहिँ अप्ठ्यारो रहेछ। दुईवटा भैँसी पाल्ने रात माग्न आउनुहुन्छ, अनुदान माग्न आउनुहुन्छ।
5वटा बाख्रा पालेको छ, जसको चाहिँ 100वटा बाख्रा छ उसले अनुदान माग्दैन, जसको चाहिँ 2टा बाख्रा छ ल मैले त्यो बाख्रा पालेको छु अनुदान दिइदिएँ भनेर नेता लाएर हुन्छ कि अथवा कसलाई लाएर हुन्छ, त्यो चाहिँ दुःख दिने चाहिँ। जसले चाहिँ सहायता पालेको छ उसलाई मतलब छैन चाहिँ, उसलाई चाहिँ कहाँ अनुदान पाइन्छ कहाँ पाइन्न केही थाहा छैन। जसले अझ 2टा भैँसी पाल्छ अथवा चाहिँ 10वटा बाख्रा पाल्छ, ल मैले त यति बाख्रा पालेँ, यस्तो खोर बनाएँ, यति पैसा चाहियो, यसो चाहियो भन्ने, अनि फेरि त्यस पछाडि फेरि 1-2 हप्ता चाहिँ पछाडि चाहिँ पैसा लग्यो, त्यस पछाडि उसले ताल पनि त्यो बाख्रा पनि बेचेको हुन्छ, अब खोरमा खोर पनि अझ चाहिँ केही काम हुन्न। त्यस्तो किसिमको चाहिँ हामी चाहिँ बानी परेको हुनाले अब कृषिलाई पनि अगाडि बढाउनुको लागि एकदम मागी खाने भाँडो छ।
अनुदान चाहिँ मागी खाने भाँडो सम्झे
त्यस कारणले चाहिँ यस्तो नगर्नुहोस् चाहिँ, कम्तीमा नै एउटा इमान्दारिता गर्नुहोस्, कम्तीमा चाहिँ ल के गर्यो भने रक्सी नपार्नुहोस्, ल रक्सी छोड्नुहोस्, छोड्नुहुन्छ 5000 इनाम पुरस्कार दिन्छौँ, रक्सी पार्दैन हुन्छ तपाईँलाई 5000 इनाम दिन्छौँ र त तपाईँहरूलाई चाहिँ रोजगार दिन्छौँ भनेर चाहिँ कार्यक्रम गरौँ। मोरै एकजना आएन। यस्तो किसिमको चाहिँ समाज छ, कसरी विकास हुन्छ? त्यस कारण चाहिँ बरु लौरले रक्सी खाएर चाहिँ त्यसले बवाल गर्ने चाहिँ हो। हाम्रो परम्परा मेटिदियो, हाम्रो चाहिँ संस्कृति मेटिदियो, हाम्रो सबै मेटिदियो, यसले खतम पारो, यसलाई भोट दिएर दुरुपयोग गर्न मलाई गाली गर्छन्। त्यो बरु चाहिँ त्यो चाहिँ यसो गरौँ भन्दा आउन्न। त्यस कारणले पनि यो जबसम्म सामाजिक संरचना यो पुरातन वादलाई जबसम्म चाहिँ परिवर्तन गर्न सकिँदैन तबसम्म विकासले गति लिन्न।
चेन्ज गर्न सक्यो।
है, त्यस कारणले पनि के भन्दा मैले जबसम्म यो राज्यको जुन पोलिसी छ यसलाई पूर्ण परिवर्तन गर्नुपर्छ र अलिकति चाहिँ क्रान्तिकारी आमूल परिवर्तनको काम गर्नुपर्छ। जबसम्म मान्छेलाई यो जग्गा र सम्पत्ति व्यक्ति मातहत रहन्छ तबसम्म विकास बडो गाह्रो अप्ठ्यारो छ।
र अन्त्यमा छौँ अध्यक्षज्यू, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्न चाहन्थ्यो?
होइन, जुन यो धौलागिरी टेलिभिजनमा आएर बडीघाट गाउँपालिकाको अवस्थाको बारेमा अथवा यो कोरोनाको बारेमा जुन किसिमको चाहिँ संवाद गरिरहेका छौँ र सबै देश विदेशमा रहेका नेपाली तथा अन्य नागरिकहरू पनि जुन किसिमको कोरोना आतङ्कबाट आतङ्कित हुनुहुन्छ, सबभन्दा पहिले तपाईँहरू इम्युनिटी पावर बढाउनु पर्यो, स्वच्छ शान्त हुनु पर्यो। यो लागे पनि मरिन्न भन्ने किसिमको चाहिँ त्यो किसिमको चाहिँ हामीले चाहिँ मानसिकता तयार गर्नु पर्यो। त्यो गरेपछि हामीहरू चाहिँ आत्मबल बढ्छ। हामी त यहाँ के भन्दाखेरि यो लागेपछि मरिन्छ भन्ने किसिमको चाहिँ अफवाह फैलिएको हुनाले पनि मान्छेमा त्यो किसिमको चाहिँ रास आउने, इम्युनिटी पावरमा रास आउने, त्यसो भएको हुनाले हामीले सबभन्दा पहिला आफ्नो चाहिँ म स्वच्छ छु, म सशक्त छु, म चाहिँ कसैले पनि मलाई चाहिँ केही गर्न सक्दैन, म भनेको चाहिँ जनावर भने म चाहिँ गैँडा जस्तो, हात्ती जस्तो, पहाड जस्तो, सगरमाथा जस्तो, ठिङ्ग उभिने सतीसाल जस्तो, यो भयो भने चाहिँ यो रोगले पनि लाग्दैन। यस्ता तमाम रोगहरू योभन्दा अगाडि नै आएका छन्, धेरै मान्छेहरूको चाहिँ धनजनको क्षति बनाएको छ। तर पनि अरू रोगले भन्दा यो रोगले सङ्क्रमण विश्वव्यापी रूपमा गरे तापनि यो रोगले धेरै मान्छे चाहिँ मरेका छैनन्। जति रोग लागेको छ, जति सङ्क्रमण भएको छ, यो चाहिँ रोगले मान्छेहरूको प्राण नलिने भएको हुनाले त्यति डराउनु पर्दैन। हामीले चाहिँ जुन किसिमको चाहिँ एउटा WHOले गरेको जुन चाहिँ विधि छ, जुन किसिमको चाहिँ नियम छ, त्यो नियमको पालना गरेर खानुभन्दा अगाडि हात धुने, खाना पछाडि हात धुने, सफा सुग्घर खाने, ताजा खाने, त्यो गऱ्यौँ भने यो कोरोना सङ्क्रमण कम हुन्छ। जुन किसिमको चाहिँ यो धौलागिरी टेलिभिजनले जुन चाहिँ देशव्यापी रूपमा जुन चाहिँ आफ्नो चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण समयलाई दिएर गाउँ गाउँका जनतालाई सचेत बनाउने जुन किसिमको चाहिँ एउटा चाहिँ यो कोरोनासँगै विकासका अवधारणालाई लिएर विभिन्न ठाउँका चाहिँ कुराहरूलाई लिएर जुन किसिमको चाहिँ यो बागलुङ जिल्लामा यसको जुन चाहिँ उचाइ छ, जुन किसिमको यसको चाहिँ महत्त्व छ, यो धौलागिरी चाहिँ जुन चाहिँ यो टेलिभिजनलाई बडीघाट गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यहाँ चाहिँ समग्र यो बडीघाट गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिकता व्यक्त गर्न चाहन्छु। यही भन्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा आएर जुन चाहिँ यो विचार व्यक्त गर्ने सुअवसर प्रदान गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू, व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि धन्यवाद।
ठिक छ।
व्यवस्थापन गर्नुहोस्, व्यवस्थापनमा खडिराख्नु भएको छ। हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले जानकारी गरायौँ, उहाँले पनि जानकारी गराउनु भएको छ। सम्भवतः यो क्षेत्रमा ठुलो सङ्ख्या बाहिरबाट आउने मध्ये उहाँहरूको गाउँपालिकामा पनि छ, झन्डै 300को सङ्ख्याभन्दा बढिसकेको छ, 300 350को सङ्ख्यामा आइसकेका छन् इन्डियाबाट, क्वारेन्टाइनमा राख्नु भएको छ। अझ आउनेले नाम टिपाइरहेका छन्, अलि खटाइमै हुनुहुन्छ र सबैले आफ्नो ठाउँबाट यो बेलामा सबै मिल्यो भने कोरोनालाई हामीले जित्न सक्छौँ, तर सबै मिल्नुपर्छ। मेरो गाउँपालिकामा त्यसको गाउँपालिकामा बढ्यो, मेरोमा त आउँदैन, भोलि बडीघाट जोखिम भयो भने ढोरपाटन पनि राम्रो रहँदैन र यता हटिया गलकोट नगरपालिका पनि रहँदैन। त्यो हुँदा सबै मिल्ने भने कोरोनालाई जित्न सकिन्छ भन्ने उहाँले सन्देश दिनुभयो, हाम्रो कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता रामजी, क्यामेरा पर्सन रामजीलाई धन्यवाद दिँदै प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।